श्रीमान् श्रीमतीले यो कुरा बुझिदिने हो भने त्यो घरमा कहिल्यै पनि झगडा हुँदैन। हे मेरो बाबा, हे मेरो आमा, हरेक श्रीमान् श्रीमतीले यो एउटा कुरा जानेको हुनुपर्दछ। सबैभन्दा पहिला त श्रीमानले बुझ्नु पर्यो कि मेरी श्रीमती जसलाई आफूलाई जन्म दिने बुवा, जन्म दिने आमालाई समेत परित्याग गरेर जीवन जिउँछु भनेर मसँग आएकी छन्, उनको मैले सम्मान गर्नुपर्दछ, उनको मन दुखाउनु हुँदैन, उनलाई मैले हरेक कुरामा चाहिँ साथ दिनुपर्छ भनेर हरेक श्रीमानले यो प्रण गरेको हुनुपर्दछ। श्रीमतीले मात्रै पतिव्रता धर्म पालन गर्ने होइन, श्रीमानले पनि पत्नीव्रत धर्म पालन गरेको हुनुपर्दछ, श्रीमतीप्रति वफादार भएको हुनुपर्दछ। तब मात्र त्यो घर के हुन्छ? स्वर्ग हुन्छ, त्यो घरमा झगडा हुँदैन। हरेक श्रीमानले आफ्नै श्रीमतीलाई अरू व्यक्तिहरूलाई जस्तै नम्र व्यवहार गर्दछ भने र आफ्नै श्रीमतीसँग कुनै पनि कुरा लुकाउँदैन र सबै कुरा चाहिँ खोल्दछ, खुलेर कुरा गर्दछ भने त्यो घरमा मेरो बाबा आमा कहिल्यै पनि झगडा हुँदैन। झगडा त त्यति बेला सुरु हुन्छ जब श्रीमानले श्रीमतीको आँखा पछाडि लुकी लुकी अन्य गलत कर्महरू गर्न थाल्दछन् र अरू मानिससँग मिठो बोल्ने श्रीमान कहिले श्रीमतीसँग मिठो बोल्न जान्दैन, तब त्यो घरमा झगडा सुरु हुन्छ। झगडाको बिउ यहीँनिर भन्छ। त्यसैले हरेक श्रीमान श्रीमती बीच खुलेर कुरा हुन्छन्, श्रीमानले श्रीमतीको कदर गर्छन् भने तब मात्र त्यो घरमा के हुन्छ त? शान्ति हुन्छ, त्यो घरमा बल्ल चाहिँ भगवानको वास हुन्छ। र श्रीमतीले पनि बुझ्नुपर्ने कुरा छ, श्रीमतीका लागि सबैभन्दा ठुलो धर्म पत्नीहरूका निमित्त पतिव्रता धर्म सबैभन्दा ठुलो धर्म भनेर बताइएको छ। र के भनिएको छ त भन्दाखेरि श्रीमतीहरू, नारीहरू कहिल्यै पनि रातिको समयमा एक्लै बाहिर जानु हुँदैन, एक्लै बाहिर कहिल्यै पनि जानु हुँदैन। र एउटा नारीका लागि आफ्नो श्रीमान सबैभन्दा ठुलो हुन्छ, सर्वस्व। एउटा नारीका लागि उसको श्रीमान सर्वस्व हो, देवता भने पनि उही हो, राजा भने पनि उही हो, सर्वस्व उही हो। त्यसैले आफ्नो श्रीमानलाई हरेक परिस्थितिमा साथ दिनु श्रीमतीको कर्तव्य हो। नारी स्त्री जहिले पनि विवाह हुनुभन्दा पहिला बुवाको आज्ञाको पालना गरेर र विवाह भइसके पछाडि पतिको आज्ञा पालना गरेर चाहिँ रहनु पर्दछ। स्त्री चाहिँ घरका लक्ष्मी हुन् भनिएको छ, गृह लक्ष्मी भनिएको छ। जब स्त्री नै गलत बाटोमा लागे, स्त्री नै आफ्नो धर्मबाट च्युत भए भने त्यो घरमा राक्षसको वास हुन्छ, त्यो घरमा झगडा सुरु हुन्छ। त्यसैले स्त्रीले के भनिएको छ त भन्दाखेरि दुशील दुर्भगो वृद्धो जडो रोग्य धनो विवाह। आफ्नो श्रीमान विवाह भइसके पछाडि चाहिँ गएर श्रीमानलाई छोड्ने होइन, बरु विवाह गर्नुभन्दा पहिला नै एकअर्कालाई बुझेर विवाह गर्नु। तर विवाह गरिसके पछाडि हाम्रो शास्त्रमा भनिएको छ आफ्नो श्रीमानमा एउटा पनि राम्रो गुण छैन भने पनि त्यो श्रीमानलाई चाहिँ हामीहरूले चाहिँ सेवा गर्नुपर्दछ, श्रीमानलाई छोड्नु हुँदैन, त्यो श्रीमानको सेवा गर्नुपर्दछ। दुर्भाग्य रोगी, रोगले च्याप्यो भन्दैमा श्रीमानको चाहिँ अपमान गर्नु हुँदैन। रोगी भए पनि त्यो तपाईँको श्रीमान हो, त्यसैले रोग लागेको अवस्थामा पनि श्रीमानको चाहिँ सेवा गर्नुपर्दछ। वृद्ध भयो भनेर पनि श्रीमान त्याग्नु हुँदैन। वृद्ध अवस्थामा पनि आफूभन्दा धेरै वृद्ध हुनुभयो भने पनि श्रीमानको चाहिँ सेवा गर्नुपर्दछ। र धन छैन, निर्धन छ, धन चाहिँ उसँग छँदै छैन, कठिन परिस्थितिमा छ भने पनि श्रीमतीले साथ दिनुपर्दछ। भनिन्छ श्रीमतीको परीक्षा त्यति बेला हुन्छ जति बेला श्रीमानसँग धन हुँदैन। श्रीमतीको परीक्षा श्रीमानसँग धन नभएको बेला हुन्छ अरे। जुन श्रीमतीले श्रीमानसँग धन पनि छैन, कुनै काम पनि छैन, त्यस्तो अवस्थामा कठिन परिस्थितिमा जुन श्रीमतीले साथ दिन्छन् त्यही श्रीमती सबैभन्दा उत्तम श्रीमती हुन्छन् भनेर बताइएको छ। त्यो भएको कारणले पति जस्तो भए पनि आफ्नो पति सेवा चाहिँ गर्नुपर्दछ र मन बाणीबाट हैन, हामीहरूले मनबाट तन मनबाट चाहिँ श्रीमानको सेवा गर्नुपर्दछ र हरेक श्रीमानले पनि श्रीमतीको कदर गर्नुपर्दछ। यदि यो भइदिने हो भने कसैको घरमा पनि झगडा हुँदैन, कसैको घरमा पनि गृहक्लेश हुँदैन। गृहक्लेश हुनुको मुख्य कारणै के हो त भन्दाखेरि श्रीमती आफ्नो चाहिँ पतिव्रता धर्ममा नरहने, श्रीमान पनि चाहिँ आफ्नो चाहिँ श्रीमतीप्रति चाहिँ उत्तरदायी नहुने, यसले गर्दाखेरि गृहक्लेश हुन्छ। जब चाहिँ श्रीमान आफ्नो श्रीमतीप्रति उत्तरदायी हुन्छ र मैले पुज्ने देवी यिनै हुन्, मेरी श्रीमती हुन् भनेर चाहिँ उसले बुझ्दछ र आफ्नो चाहिँ श्रीमतीले पनि जस्तो अवस्थामा पनि मेरो लागि देवता भने पनि, भगवान भने पनि, जो भने पनि मेरा पति हुन् भनेर चाहिँ श्रीमतीले बुझ्छिन्। जसरी यसरी चाहिँ एक अर्कालाई बुझेर उनीहरू अगाडि बढ्दछन् भने त्यो घरमा झगडा हुँदैन। यो कुरा चाहिँ हामीहरू सबैले बुझ्नुपर्ने कुरा छ।